नेपाल समाजवादी पार्टी नयाँ शक्तिको हालै काठमाडौँमा सम्पन्न प्रथम अधिवेशनबाट पार्टीले 99 सदस्यीय नयाँ केन्द्रीय समितिको नेतृत्व चयन गरेको छ। नेसपा नयाँ शक्तिको पार्टी अध्यक्षमा डाक्टर बाबुराम भट्टराईले 761 मतसहित निर्वाचित हुनुभयो। अध्यक्ष पदका प्रतिस्पर्धी नेत्र चापागाईले 73 मत प्राप्त गर्नुभयो भने उपाध्यक्षमा खस आर्यतर्फ ईश्वर रिजाल, उपाध्यक्ष आदिवासीतर्फ टेकबहादुर बाठा मगर, उपाध्यक्ष मधेसीतर्फ उमेश शाह, महासचिव खुलातर्फ सोनम सिंह स्याङतान, सचिव महिलातर्फ आशा कुमारी तामाङ, सचिव खुलातर्फ लक्ष्मण कार्की सन्देश र भरत राज दहाल तथा कोषाध्यक्षमा हरिप्रसाद रिजाल निर्वाचित हुनुभएको छ। मानुषी यमी भट्टराई र दुर्गा सोब यसअघि उपाध्यक्षमा निर्विरोध निर्वाचित हुनुभएको थियो। नवनिर्वाचित अध्यक्ष डाक्टर बाबुराम भट्टराई सहित कार्य समितिका पदाधिकारी तथा सदस्यहरूले आफ्नो पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। यसैबीच नेसपा नयाँ शक्तिको सम्पन्न प्रथम महाधिवेशनले देशभरबाट 300 बढी उम्मेद्वारहरूको पदाधिकारी तथा सदस्यमा उम्मेदवारी दिएको भए पनि 11 पदाधिकारी सहित 99 सदस्यीय केन्द्रीय समितिको निर्वाचन गरेको हो। जस अन्तर्गत केन्द्रीय सदस्य खुला तर्फबाट कपिलवस्तुका नारायण खनाल उत्कृष्ट मतसहित विजय हासिल गर्नुभएको छ। खनालसँगै केन्द्रीय सदस्य खुलातर्फ 6 पदका लागि 12 जना उम्मेद्वार चुनावी मैदानमा प्रतिस्पर्धामा रहनु भएको थियो। खनालले उत्कृष्ट 310 मतसहित विजयी हुनुभएको हो। खनालसँगै केन्द्रीय समिति सदस्यमा खुला तर्फबाट रोशन पोखरेल, गोर्खा, फणिन्द्र देवकोटा लगायत रहनु भएको छ। उहाँले आफू पार्टीको केन्द्रीय समिति सदस्यमा निर्वाचित भएपछि सामाजिक सञ्जाल मार्फत आफूलाई निर्वाचित गराउन प्रत्यक्ष अप्रत्यक्ष भूमिका खेल्ने सबै अभियन्ताहरूलाई धन्यवाद तथा आभार प्रकट गर्नुभएको छ।